तिहार अगाडि अवश्य पनि आउनुहुन्छ, किनभने रबि लामिछाने आउनुहुन्छ, तिहारमा बहिनीले, रबि लामिछानेको बहिनीले बकाइदा टीका लाउँछिन् र हाम्रो सुशीलाजीले हेरिसक्नु भएको छ, अवश्य पनि न्याय प्राप्त हुन्छ।
तिहार अगाडि रबि लामिछाने छुट्छन्।
अन्तरिम सरकारमा रबि लामिछाने गृहमन्त्री भएको भए आज यी घुसखोरीहरू नि लुकेर आर्मीको शरणमा बस्नु पर्दैन थियो, तानेर लिएर आएर रविजीले जेल कोत्थे। रवि आऊ देश बचाऊ, रवि आऊ देश बचाऊ भनेर हरेक नेपालीको आवाज सुनिएको थियो। जेनजीको आन्दोलन जुन 24 गतेको आन्दोलनमा हामी कानुन पनि संशोधन गर्छौँ। मलाई महिला भन्दा पनि कानुन मन्त्री बन्नु छ भोलि पर्सि। प्रधानमन्त्री, गृहमन्त्री र सिडिओ यी तीनजनालाई तत्कालै कारवाही चाहिँ हुनुपर्छ।
तपाईँले त जोरदार रबि लामिछानेको पक्षमा वकालत गर्दै आउनु भएको छ, मिडियामा कतिचोटि तपाईँको आवाजहरू बुलन्द भइराखेका छन्।
हजुर,
तपाईँले किन सम्बन्धित निकाय अथवा सम्बन्धित ठाउँमा चाहिँ बोल्नुहुन्न रबि लामिछानेको विषयमा?
एकदम रबि लामिछानेको विषयमा आवाज पनि उठाइरहेको छु। न्याय दिनुपर्छ भन्ने मेरो माग हो। कुनै पनि गलत काम नगरेको मान्छेले न्याय पाउनुपर्छ। प्रमाणित भयो भने राख्नुपर्छ। नेपाली जनतालाई ठग्ने अधिकार कसैलाई पनि छैन। यदि प्रमाणित भयो भने उनलाई 20 वर्ष जेल हाल। मेरो त मान्यता यही छ। नेपाली जनतालाई ठग्यो भने त्यो मान्छेलाई जेल हाल्नुपर्छ। जब नेपाली जनताले लाई हामीले ठग्ने मान्छेहरूलाई बारम्बार मैले खबरदारी गरेको थिएँ, त्यो खबरदारी गरे पनि उहाँहरूले इजिली दिनुभयो र आज गएर लुका मारी खेल्नु परेको छ। कुन दुलोमा बसेर उहाँहरू च्याइरहनु भएको छ, त्यस्तो स्थिति नआओस् भन्ने खबरदारी हो।
अब हेर्ने हो भने बजारमा चिया गफमा हेर्दै गर्ने हो भने एक थरी रबि लामिछानेको सपोर्टर देखेको छ भने एक थरी चाहिँ रबि लामिछानेको कुरा काट्न जन्मेदेखिको बोल लगाएको छ।
हजुर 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 हजुर। तिहार अगाडि अवश्य पनि आउनुहुन्छ, किनभने रबि लामिछाने आउनुहुन्छ, तिहारमा बहिनीले, रबि लामिछानेको बहिनीले बकाइदा टीका लाउँछिन् र हाम्रो सुशीलाजीले हेरिसक्नु भएको छ, अवश्य पनि न्याय प्राप्त हुन्छ।
तिहार अगाडि रबि लामिछाने छुट्छन्। के लाग्छ तपाईँलाई रबि लामिछानेको विषयमा?
होइन, हेर्नुहोस्, जसले जस्तो राम्रो काम गरे पनि नराम्रो काम गरे पनि खुट्टा तान्ने चलन यो हाम्रो नेपालमा यो यथावत हुन्छ। कसैलाई मैले खाना खान बोलाएँ भने एकदम मिठो, कस्तो मिठो भनेर उहाँहरू अगाडि ठिक्क पारिदिनुहुन्छ, पछाडि गएर खुट्टा तान्नुहुन्छ। नुन त अलिकति पुगेको थिएन भने हामी नेपालीहरूको बानी नै यस्तो छ, राम्रो कामको प्रशंसा गर्नै जान्दैनौँ हामी। त्यो मान्छेको खुट्टा ताने त्यो मान्छेले झार्नै पर्छ भन्ने नियत छ, यो गलत हो। राम्रोलाई राम्रो भन्न सिक्ने हो भने हाम्रो देशले उन्नति र प्रगति लाग्छ, तर यहाँ राम्रोलाई राम्रो भन्नै चाहेकनन्।
अहिले अन्तरिम सरकार यो बेला कतिपय सर्वसाधारणले युवा जेनजी युवा पुस्ताहरूको माग रबि लामिछाने भएको भए पुरा हुन्थ्यो होला भनेर रबि लामिछानेको खोज भइरहेको छ अहिले।
हजुर, एकदम नै हेर्नुहोस्, किनभने एउटा निडर व्यक्ति हो, कोहीसँग पनि डराउँदैनन्, सच्चा व्यक्ति हुन् र त डर लागेन। जो मान्छेले गलत गर्छ त्यो मान्छेलाई डर लाग्छ। उनी सच्चा छन्, उनले भनिन् सबभन्दा पहिला मबाट सुरुवात गर जेल लानलाई भने उहाँ उसले छाती खोलेर भने उनीबाट सुरुवात भएको छ, अब सुरुवात भएको छ।
छाती खोलेरै उद्घोष गरेका थिए।
अब यी भ्रष्ट नेपालीका छोराछोरी बेच्ने, हाम्रो पैसा हिनामिना गर्ने, अरबौं अरबौं घरमा बङ्कर बनाएर राख्ने यस्ता व्यक्तिलाई अब कारवाही गरेर अब थुन्ने दिन आइसकेको छ। अब धेरै दिन छैन। अब यसमै अहिले यही परिवेशमा यही अन्तरिम सरकारमा रबि लामिछाने गृहमन्त्री भएको भए आज यी घुसखोरीहरू नि लुकेर आर्मीको शरणमा बस्नु पर्दैन थियो, तानेर लिएर आएर रविजीले जेल कोत्थे। तर विडम्बना हेर्नुहोस्, रवि आऊ देश बचाऊ, रवि आऊ देश बचाऊ भनेर हरेक नेपालीको आवाज सुनिएको थियो। जेनजीको आन्दोलन जुन 24 गतेको आन्दोलनमा म पनि समावेश भएको थिएँ। रविजी आउनुभयो, तर विडम्बना उनको प्रमाणित भएको पनि छैन, उनले सफाइ नपाएको भएर फेरि जेल फिर्ता हुनु पर्यो। यो हाम्रो लागि दुःख हो। उनी सफाइ पाएर आएको नै हाम्रो लागि राम्रो भयो।
कहिले आउनुहुन्छ होला? केही तपाईँले हिन्ट्स पाउनु भएको छ?
एकदम तिहार अगाडि अवश्य पनि आउनुहुन्छ, किनभने रबि लामिछाने आउनुहुन्छ, तिहारमा बहिनीले, रबि लामिछानेको बहिनीले बकाइदा टीका लाउँछिन् र हाम्रो सुशीलाजीले हेरिसक्नु भएको छ, अवश्य पनि न्याय प्राप्त हुन्छ, किनभने उहाँ न्यायको मूर्ति पनि हुनुहुन्छ नि त।
तिहार अगाडि रबि लामिछाने छुट्छन्। भनेपछि रबि लामिछाने तिहारभन्दा अगाडि छुट्छन्
अवश्य नै।
भनेपछि त ठुला दलका नेताहरूका मुटुले त ढ्याङ्ग्रो ठोक्न थाल्यो होला।
हजुर, त्यही भएर त रविको विरुद्धमा सामाजिक सञ्जालमा यति विकृति फैलाइदिएछ, रवि यस्तो र उस्तो भने उहाँले सामाजिक ट्रायल गरिरहनु भएको छ, यो गलत हो। रबि लामिछाने कस्तो भन्ने आज नेपालले रबि लामिछाने खोजिरहेछ, किनभने रबि लामिछाने भइदिए आज यी भ्रष्ट दलाल नेताहरू गएर लुक्नु पर्ने होइन, उनीहरूलाई जेल लगेर कोथ्यो भनेर हामीले सबैले रविलाई सम्झिन थाल्यौँ। किनभने अहिलेको अन्तरिम सरकारले अब के प्रक्रिया नपुर्याएर हो, हाम्रा छोराछोरी 76-77 वटा छोराछोरीको बलिदान दिएर उहाँहरू अन्तरिम सरकारमा बस्नु भएको छ, प्रधानमन्त्री, गृहमन्त्री, शिक्षा मन्त्री, हरेक मन्त्रीमा बसिरहनु भएको छ, तर उहाँहरू के हेरेर बसिरहनु भएको छ र यिनीहरूलाई कुन चाहिँ प्रमाण खोजिरहनु भएको छ? त्यसैले गर्दा रबि लामिछाने भइदिए आज थुतेर लिएर आएर जेलको सजाय पाइसक्थे यिनीहरू।
रबि लामिछानेको अभाव खड्किरहेको।
एकदमै नेपाली जनमानसमा अहिले हरेक ठाउँमा रबि लामिछाने खड्किरहेछ।
यतिखेर सीके राउतले पनि खुलेर प्रशंसा गरिरहेछन् रबि लामिछानेको।
हजुर हेर्नुहोस्, राम्रो व्यक्तिको प्रशंसा गर्नै पर्छ, किनभने उहाँ निडर व्यक्ति हुनुहुन्छ। र
यदि 2 महिना मात्र रबि लामिछाने गृह मन्त्रालयमा गृहमन्त्री रहन्थ्यो भने ठुला दलका नेता एउटा पनि बच्ने थिएनन् भन्ने खालको अभिव्यक्ति दिएका छन्।
हजुर म त अझ के भन्छु भने नि, रबि लामिछाने उहाँ अहिलेको गृहमन्त्री अर्यालजीलाई म के भन्न चाहन्छु भने, अर्यालजी, रबि लामिछानेले सुरु गरेको 25वटा फाइल खोल्नलाई सुरु, तपाईँले 10वटा मात्र खोलिदिनुहोस्, अरू खोल्नु पर्दैन। यति 10वटा खोलेर तपाईँले प्रमाणित गरिदिनुहोस्, तपाईँलाई हाई हाई गरेर हामी 10 वर्ष तपाईँलाई गृहमन्त्रीमा राख्न चाहन्छौँ। यो कुरा चाहिँ तपाईँले लेखेर राख्नुहोस्, किनभने हामीलाई हाम्रो चाहिएको होइन, हामीलाई देश उन्नति गर्ने राम्रो व्यक्ति चाहिएको, त्यसमा तपाईँले 10वटा मात्र फाइल खोलिदिनुहोस्।
अब त्यसो भए तपाईँले भनेअनुसार रबि लामिछाने तिहारको अगाडि नै आउँछन्, निस्किन्छन् भन्ने कुरा तपाईँले अभिव्यक्ति दिइसकेपछि अब ठुला दलका नेताहरूका दिन गन्ती सुरु भइसक्यो।
हजुर हजुर हजुर, त्यही भएर त उहाँहरू डराइसक्नुभयो, कामिसक्नुभयो, अनि यताबाट घुकेर हुन्छ कि उताबाट घुकेर हुन्छ कि बौला कुकुर जस्तो छटपटाइरहनु भएको छ, कसरी हामी कहाँ भाग्ने र के गर्ने। त्यही पनि अहिले सरकारले राहदानी रोकिदियो, कहीँ जानु पर्यो भने पनि सरकारलाई सूचना दिएर मात्रै हिँड्न पर्ने, यो चाहिँ उहाँहरूले राम्रो काम गर्नुभएको छ। हाम्रा छोराछोरी बेच्ने दिएको छैन, हाम्रै छोराछोरी बेच्ने, हाम्रै पैसामा हिनामिना गर्ने, हामीलाई नै बोलेको आधारमा लगेर जेल कोत्ने, हामीले चलाएर पाइआएको सुविधा सामाजिक सञ्जाल बन्द गर्ने भनेपछि यिनीहरूलाई त दशा लागेको रहेछ नि, दशा अलिक कुतकुत्याएको रहेछ।
काठमाडौँ छोड्न दिएको छैन नि।
आज आएर दशा यस्तो भयो, आफ्नो घर पनि जल्यो, सम्पत्ति पनि जल्यो, भोलि गएर हरे राम हरे राम गर्ने उमेरमा गएर जेलको सजाय भोग्न पर्ने भयो। हेर्नुहोस् विडम्बना। त्यसैले बारम्बार खबरदारी गरेका थियौँ हामीले, सचिनुहोस् सचिनुहोस्, बङ्गलादेशमा भन्दा बढी हुन्छ है यहाँ भनेर, किनभने हामी नेपाली नि संयमित हो, कमजोर पक्कै पनि होइनौँ,
हामी संयमित थियौँ, धैर्यवान थियौँ, धैर्यताको हाम्रो बाँध फुट्यौँ।
संयमित थियौँ एकदम नै। हामी जे गर्ने पनि ठिकै छ ठिकै छ ठिकै छ भनेका थियौँ, तर यिनीहरूले नि हदभन्दा माथि भयो, पानी उम्ल्यो, त्यही भएर यिनीहरू पोखिन पर्यो।
रबि लामिछानेलाई पदच्युत गराउन चाहिँ ठुला दलका नेताहरू लागेका थिए भन्ने कुरा साँच्चै रहेछ होइन त?
ठुला यिनीहरूलाई ठुला दल भन्नुहुन्छ, यिनीहरू दलालहरू, यी घुसखोरीहरू, यी अपहरणकारी, बलात्कारी, आफ्नै दिदी बहिनीलाई बलात्कार गर्ने यिनीहरू ठुला दल।
उनले अन्तर्राष्ट्रिय भाउजूमाथि
यिनीहरू त हाम्रो खुट्टामा राख्न पनि सुहाउँदैन। एउटा चप्पल लाउने हैसियत नभएका मान्छे आएर 5 करोडको गाडी चढे भन्दैमा ठुला दल भयो। दुधी एउटाको ठुल्ठुलो दलको पार्टी मिलेर हामीले सरकार बनाएको छौँ, हामीलाई कसले सुन्न सक्छ भनेर घमण्ड थियो, त्यो घमण्ड तोडियो अहिले। त्यही भएर नि घमण्ड कुनै चिजको गर्नु हुँदैन।
घरभित्र पैसाका सुरुङ
हेर्नुहोस् त,
रबि लामिछाने सही ठाउँमा नजर लगाएर छन् नि होइन?
एकदम नै उहाँहरूले त भनिरहनु भएको थियो जहिले पनि यो नेताहरूसँग पैसा, नेपालमा किन क्राइसिस भयो भने नेपालीहरूको रगत पसिनाको पैसा जति उहाँहरूले लगेर बङ्कर बनाई बनाइकन राख्नु भएको रहेछ र त हामीलाई हाकार भएको रहेछ नि। पैसा छैन भन्यो, पैसा छैन भने आखिरमा पैसा जति त्यसरी जडेर गयो। हेर्नुहोस् त कति दुःखको कुरा छ। त्योभन्दा पनि हाम्रा 76 जना छोराछोरीले ज्यान गुमाउनु पर्यो।
तिनका कति
यो दसैँ हामीलाई कति खल्लो भयो, तर के गर्नु, विडम्बना।
हो नि।
एउटा चाडबाड हामीले यसलाई संस्कार जोगाउनुपर्छ भनेर हामीले टिका सिका लगायौँ, तर दुई चारजना नाटक पारे, टिका लाएनौँ दसैँ बहिष्कार, खसी काटेर मासु लुस्न चाहिँ बहिष्कार भएन, टिका नलाएर चाहिँ बहिष्कार भयो।
भएन।
यस्ता जाबो देखौटी चाहिँ यो नगरिदिनुहोस्, हामी नेपाली जनता झुक्किँदैनौँ
बहाना त बनाउन आउँदो रहेछ,
एकदम। हेर्नुहोस् त, मासु खसी काटेका छन्, मासु लुसिया छन्, कुखुरोको साप्रा लुसिया छन्, खसीको खुट्टो तानेका छन्, तर दसैँको टिका भगवतीको प्रसाद चाहिँ लाउँदैनौ रे, भगवान्लाई चाहिँ हेला गर्ने अनि अर्काको ज्यान चाहिँ लुस्ने, यो पनि उहाँहरूको चर्तीकाला देखियो।
कसरी हुन्छ जनताको फेरि पनि मन जित्नु तानेछन्।
यो चर्तीकाला देख्दा चाहिँ हाँसो लाग्यो। यस्तो ढोङ चाहिँ अब नेपाली जनताले पत्याउँदैनन्।
नेताहरू वास्तवमा कलाकार भन्दा पनि कलाकारले नि फ्लप खुवाइदिने खालको नाटक गर्छन् है, नाटक मञ्चन गर्नमा सिपालु।
एकदम नै रेछन् भन्ने कुरा थाहा भयो। हेर्नुहोस् त, कलाकार त बरु 3-4 टेक लिन्थे होलान्, तर हाम्रा नेताहरूलाई टेक लिनै नपर्ने रहेछ। जनताको सेम्पाती लिनको लागि एउटा टिका नलाइदिएर बिचरा हाम्रो प्रधानमन्त्री, हाम्रो सञ्चार मन्त्रीहरूले त टिकै लाउनु भएन, बिचराको पात्र बन्न खोज्नु। बिचराको पात्र हामीलाई चाहिएको होइन हजुर, हामीलाई देश विकास गर्ने मान्छे चाहियो। टिका लाउनुहोस्, जे गर्नुहोस् तपाईँहरूले, तर देश उन्नति र प्रगति गर्नुपर्छ भन्ने र यी भ्रष्टहरूलाई तपाईँहरूले सबभन्दा पहिला जेल हाल्नुपर्छ। हाम्रो मान्यता यही छ।
अबको सरकार
हाम्रो छोराछोरीको रगतमा होलीमा तपाईँहरू होली खेल्न नखोज्नुहोस्।
अबको सरकारले विशेष गरी अनुसन्धानको दायराभित्र ल्याउँदैछ प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री भन्ने खालको कुरा पनि आएको छ नि बाहिर, के होला?
हजुर, त्यो त ल्याउनै पर्यो नि, किनभने हाम्रो 76 जना छोराछोरीलाई त ड्याङ ड्याङ गोली हानेको थियो नि। एक त स्कुलको कलेजको ड्रेसमा गोली हान्ने काहीँ पनि छैन, कुनै पनि कानुनमा लेखेको छैन। यो विरुद्ध पनि अवश्य पनि उहाँहरूलाई कानुन लाग्छ र जसले अर्डर दिनुभएको छ, माथिबाटै अर्डर आएको छ, प्रधानमन्त्री, गृहमन्त्री र सिडिओ, यी तीनजनालाई तत्कालै कारवाही चाहिँ हुनुपर्छ। किनभने उहाँहरूले आदेश दिएर हाम्रा 76वटा छोराछोरीले ज्यान गुमाएका छन्, रगतको खोलो बगाएका छन्। त्यो खोलोको चाहिँ तपाईँहरूले उन्द गर्नुहोस्, गर्नै पर्यो नि उहाँहरूलाई, नत्र किन त्यो कुर्सीमा राख्नु त?
अहिलेको अन्तरिम सरकारले यो गर्ला त?
हाम्रो जेनजीको छोराछोरीले किन विश्वास गरेर प्रधान न्यायाधीशको लाई लगेर कुर्सीमा प्रधानमन्त्री बनाए त? किनभने उहाँले निष्पक्ष तरिकाले छानबिन गरेर लगेर जेल हाल्नुहुन्छ भनेर त हो नि। हाम्रो छोराछोरी मार्नेलाई जेल हाल्नुपर्छ भनेर नै उहाँहरूले उहाँहरूलाई चुनेको। हाम्रो छोराछोरी प्रधानमन्त्री बन्न नसक्ने थिए र हाम्रा छोराछोरी पनि एजुकेटेड थिए, प्रधानमन्त्री बन्न सक्षम भइसकेका छोराछोरी थिए। तर उहाँहरूले नि आफूभन्दा पनि दिग्गज व्यक्तिलाई, जानेको व्यक्तिलाई लानुपर्छ भनेर उहाँहरू अगाडि बढ्नु भएको छ। उहाँहरूको भावनासँग खेल्ने कोसिस कसैले पनि नगर्नुहोस्। अहिले जेनजी मात्र भनेको छ, जेनजीका बाउआमा फेरि मैदानमा आउनु पर्यो भने झन् कति भीषण हुन्छ होला, त्यो पनि बुझ्नुहोस्।
भनेपछि ठुलो आन्दोलन हुन्छ।
अवश्य हुन्छ, तर नेपाली जनताको जनभावनामा खेल्ने कोसिस गर्यो भने योभन्दा पनि भयङ्करको आन्दोलन चाहिँ अवश्य पनि हुन्छ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न माग गर्दै जेएनजी अभियन्ताहरू, जेएनजीका लिडरहरूले यतिखेर अभियान चलाएका छन्।
हजुर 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 हजुर, त्यो त गर्नै पर्यो नि। हेर्नुहोस् त, उनीहरूले नै गर्दा सामाजिक सञ्जाल बन्द गरे, नत्र हाम्रा छोराछोरी चुप लाएर बसिरहेको थिए नि, ओ गरिरहेछन् भइरहेछ भनेर। त्यसपछि हाम्रा 76 जना स्कुलका कलेजका ड्रेसका छोराछोरीको रगतमा होली खेलियो। अनि त्यसपछि यस्ता भ्रष्ट यस्ता दलालहरूलाई पनि नगरेदेखि त अनि फेरि आन्दोलन हुँदैन त। त्यसैले गर्दा उहाँहरूलाई गृहमन्त्री चलाउनुहोस्, प्रधानमन्त्री चलाउनुहोस्, सञ्चार मन्त्री चलाउनुहोस् र जलस्रोत मन्त्री चलाउनुहोस् भनेर उहाँहरूलाई पूजा गर्न त्यसमा राखे होइन, कारबाही गर्नुहोस् भनेर तपाईँहरूलाई चुनेर त्यहाँ राखेको हो। न त जेनजीका छोराहरूले तपाईँहरूलाई, छोराछोरीले तपाईँहरूलाई त्यहाँबाट जसरी ठुला नेता भन्नेलाई त लुसे भने तपाईँहरूलाई लुस्न धेरै बेर लाग्दैन। यो कुरा चाहिँ तपाईँहरूले सम्बन्धित निकायमा बस्ने मान्छेले विचार गर्दा हुन्छ।
भनेपछि यदि अहिलेको सरकार, अन्तरिम सरकारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेन भने सिडिओलाई पनि
हजुर, त्यो मात्रै होइन, सिडिओलाई पनि पक्राउ गर्नै पर्छ, किनभने गोली हान्ने आदेश त उसले दिएको हो नि त। माथिबाट अर्डर आए पनि रबरको गोली हानेर पानीको फोराले बच्चाहरूलाई तर्साउने हो, तर गोली हालेर ड्याङ ड्याङ अर्का छोराछोरी मार्ने अधिकार कसैले छैन। त्यसको बावजुद चाहिँ उहाँहरूलाई पनि कडाभन्दा कडा सजाय हुनैपर्छ।
यदि यो सरकार डरायो, खुट्टा कमायो, हिम्मत गरेन भने के होला?
हजुर, गरेन भने यो सरकार सरकार रहँदैन, फेरि हाम्रा जेन्जीका छोराछोरी मात्र होइन, जेन्जीका छोराछोरीका आमा बाउ सुद्धा हामी लागेर हामी फेरि अर्को सरकार बनाउँछौँ र हामी कारबाही गराएरै छोड्छौँ।
लगातार आन्दोलनै आन्दोलन भयो देशमा भन्छ, देश त रुवान्डा भन्छ नि, अफ्रिका भन्छ नि।
अब हेर्नुहोस्, देश त अहिले पनि रोकै छ नि। हेर्नुहोस् त, 76 जनाका आमा बाउ परिवार कति रोका छन्, यो कुरा कसले बुझेको छ? कोही प्रधानमन्त्री बनेर हिँड्नु भएको छ, कोही गृहमन्त्री बन्नु भएको छ, कोही जलस्रोत मन्त्री बन्नु भएको छ, कोही सञ्चार मन्त्री बन्नु भएको छ, तर छोराछोरी त हाम्रो गुमेको छ नि त, हामी पीडित छौँ नि त। हाम्रो जनभावनासँग खेल्ने कोसिस नगर्नुहोस्। हामीले रगतको खोला बगाएर लिएर आएर परिवर्तन गराएको नेपाललाई अब पनि तपाईँहरूले पनि गर्न सक्नु भएन भने यो सरकार पनि हामीलाई चाहिँदैन,
भनेपछि अरेस्ट गर्नै पर्छ।
एकदम नै पर्छ। किनभने आज मात्र होइन नि त, हेर्नुहोस् त कैयौँ भइसक्यो।
सरकारले गरेन भने तपाईँहरू जस्ता सामाजिक अभियन्ता, जेनजी युवा पुस्ता जो जो शहीद बने आन्दोलनमा, तिनका बुवामा गएर कठालो समात्छन् त।
सर त्यो त दुई मात्रै छैन, अस्ति पाएको भए हाम्रा जेन्जीका छोराछोरी मात्र होइन, बाउ आमा पनि चुप लाएर बस्थे होला नि त। हाम्रा छोराछोरी गुमाएको आमा बाउ हामी त्यत्तिकै चुप लाएर बस्छौँ होला त। हाम्रा छोराछोरी मार्नेलाई आइलाग्नेलाई हामी जाइलछौँ, किनभने कानुनलाई मान्नुपर्छ भन्ने मान्यता राखेर हामी संयमित मात्रै भएको। हाम्रो आक्रोश देख्नु भएको छ, हामी छोराछोरी गुमाउने आमा बाउ हो, यो आक्रोश तपाईँहरूले देख्नु भएको छैन। यो आक्रोश झन् हामी उग्र भइरहेछ, हाम्रो रगत उम्लिरहेको छ। जब यिनीहरूले कानुनको दायरामा लिएर आएर यिनीहरूलाई जेल सजाय हुँदैन, त्यो बेलासम्म हाम्रो रगत सिलाउने छैन।
अब अलिकति तपाईँलाई सुरु पनि मैले त्यहीँबाटै सुरुवात गरेको थिएँ, अन्त्य पनि म त्यहीँबाटै गर्छु।
हजुर
धरानका मेयर हर्क साम्पाङले लाई मन्त्री पद दिएको थियो, तर अन्तिममा गएर भारतको एमबिसी जानुपर्छ भन्ने कुरा गर्दै गर्दाखेरि उनी ब्याक भएको भन्ने कुरा सामाजिक सञ्जालमा लेखेका थिए।
हजुर हजुर,
मैले भनेको कुरा सही हो?
अब त्यो हुन नि सक्छ, किनभने स्ट्याटस त उहाँले लेखेको मैले पनि हेरेँ।
त्यसरी सामाजिक सञ्जालमा स्ट्याटस हालेको थिए नि। कि बिनु कोइराला
उहाँ चाहिँ अब प्रधानमन्त्री बन्नमा आउनु भएको जस्तो लागेको थियो। एउटा उहाँ हामीले 6 महिनाको लागि प्रधानमन्त्री हर्कजीलाई होइन, हामी 5 वर्षको प्रधानमन्त्री चाहन्छौँ हर्कजीलाई। उहाँ श्रमदान गरेर अहिलेसम्म हेर्नुहोस् त कति दुखी पीडितलाई हुँदाहुँदै अस्ति हिजो पिता भन्नु उहाँले त देशको लागि यति अग्रसर भएर हिँड्नु भएको छ नि, राष्ट्रमा कोही पनि छैन होला।
श्रमदानका पिता भन्दा हुन्छ क्या हर्क साम्पाङलाई त? उहाँ जतिको बलिदान गर्ने सायद राष्ट्रमा कोही पनि छैन।
कसैले देखाउने तरिकाले गरिरहेछन्, कसैले नदेखाउने। हाम्रो बालेनजीले नदेख्ने तरिकाले त गर्नु भएको छ नि है, देखाएर कोही अगाडि फ्रन्टमा आउँछन्। अघि नै भन्नुभयो तपाईँ फ्रन्टमा मन्त्री बन्न किन जानु भएन? म पनि पछाडिबाट सपोर्ट गर्छु नि त मेरा मान्छेहरूलाई, मेरा देशका सबै मान्छेहरूलाई मैले पछाडिबाट सहयोग गरेर देश उन्नति प्रगति लाग्छ भने मलाई नै अगाडि आउनुपर्ने आवश्यकै छैन। बालेनजीले पनि त्यसै गरी सपोर्ट गरिरहनु भएको छ, यसमा दुई मत छैन। हामी हर्कजीलाई 5 वर्षको लागि चाहन्छौँ, 5 महिनाको लागि होइन।
जसरी हर्क साम्पाङले मन्त्री बन्नलाई म भारतीय एमबिसी जानुपर्ने कुरा आइसकेपछि म ब्याक भएँ भनेका थिए, त्यसै गरी बिनु कोइरालालाई पनि मन्त्री त दिए तर एमबिसी जानुपर्ने भन्ने कुराले गर्दाखेरि ब्याक हुनुभएको हो कि?
हजुर हजुर हजुर, त्योभन्दा पनि मभन्दा पनि मैले के भने मभन्दा दिग्गज व्यक्ति आउनुपर्छ भन्ने मेरो मान्यता हो।
तपाईँले के न के कुरामा त पक्कै पनि ब्याक त्यत्तिकै हुनेवाला मान्छे होइन तपाईँ।
म पछाडिबाट उहाँहरूलाई सहयोग गर्छु एकदम नै, म कहिले पनि झुटो बोल्दिनँ, यो मेरो एकदम नै।
तपाईँ यथार्थ कुरा भन्नुहोस् है, नघुमाउनुहोस् है। एउटा राज्यको मन्त्री पद खानलाई मान्छे जन्मैदेखिको बल लगाउँछन्, तपाईँ सिधा सिधा भन्नुहोस् किन तपाईँले इन्कार गर्नुभयो?
हेर्नुहोस् कति लालायत छन्, एकदम नै लालायत छन्। मलाई चाहिँदैन, मलाई चाहिएन। मभन्दा दिग्गज व्यक्ति हुनुहुन्छ, होडबाजी गर्नेलाई नदिनुहोस्, म त त्यही भन्छु। जसले देशको लागि, समाजको लागि र परिवारको लागि गर्छ त्यो मान्छेलाई दिने। आफ्नो परिवारलाई मैले त यही भनेर आएँ, मलाई चाहिएकै छैन मन्त्री।
सिधै यही भनेर आउनुभयो तपाईँ कि कतै मन्त्री पद पाउँदै गर्दाखेरि चलखेल पनि हुन्छ, त्यो कारणले नमिलेर तपाईँको कुरा नमिलेर आउनुभयो,
एकदम नै गलत हो। आजसम्म उहाँहरूले मलाई त्यो अफर पनि गर्नु भएको छैन।
नत्र त मान्छेले मन्त्री पद त छोड्दैन।
पैसा चाहिएर उहाँहरूले पैसाको कुरा पनि गर्नु भएको छैन। उहाँहरूले मलाई प्रपोज गर्नुभयो, मैले मभन्दा दिग्गज व्यक्तिलाई अहिले आवश्यकता हो, म त बिस्तारै आइहाल्छु नि। मैले पछाडिबाट पनि हजुरहरूलाई जति मन्त्रीले गर्नुभन्दा त्यसको डबल सहयोग म हजुरहरूलाई पछाडिबाट गर्छु भनेर मैले यही भनेर आएँ।
तपाईँले बालेन शाहका कुरा पनि निकालिराख्नु भएको छ।
हजुर,
बालेन शाह त यतिखेर विवादमा तानिराखेका छन्।
त्यो त नबुझ्ने मान्छेले विवादमा तानिएका हुन्। बालेन कताबाट परिचय छ अरे, इन्डियाबाट परिचय छ अरे, राजदरबार, यति मान्छेले नेगेटिभ कुरा लिएर आएर बालेनलाई बदनाम गर्न खोजेको छ। यो बदनाम गरेका नि यी भ्रष्ट नेताहरूका झोले झाम्टे मासु भातमा बिक्रीले बदनाम गरे हो। किनभने बालेनले अब देश चलाउँछ, अब बालेन 5 वर्षको लागि प्रधानमन्त्री हुन्छ, हामीलाई लगेर पक्का हो
पक्का हो बालेन प्रधानमन्त्री 5 वर्षको लागि पक्का हो?
हुन्छन्। रविजी, बालेनजी, हर्कजी, गोपीजी, के अरे चन्द्र भण्डारीजी, सुनिल कार्कीजी, यस्ता कुलमानजी, यस्ता दिग्गज दिग्गज व्यक्ति एकजुट भएर देशको उन्नति र प्रगति गरेर उहाँहरू 5 वर्षको लागि अवश्य बन्नुहुन्छ। उहाँहरूको बहुमतको सरकार हुन्छ। हामी कानुन पनि संशोधन गर्छौँ। मलाई महिला भन्दा पनि कानुन मन्त्री बन्नु छ भोलि पर्सि, किनभने म कानुन संशोधन गरेर नै यी भ्रष्ट दलालहरूको कठालो समात्ने चाहिँ मेरो सोच।
जेनजी युवा पुस्ताहरू पनि यतिखेर त बालेन शाहप्रति एकदम आक्रामक छन् नि त। उनले त श्रद्धाञ्जली सभामा गएर श्रद्धाञ्जली पनि दिएन नि त शहीदहरूप्रति।
ए हेर्नुहोस्,
हामी त अहिले पनि ती शहीदहरूप्रति हार्दिक नमन गर्छौँ
एकदम हामी त, मैले त हेर्नुहोस् अब छोराछोरी गुमाएको पीडा कति हुन्छ भन्ने कुरा हामी आमा बाउलाई मात्र थाहा हुन्छ।
अनि
श्रद्धाञ्जली दिएर हाम्रा छोराछोरी पक्कै फिर्ता आउँदैनन्। श्रद्धाञ्जली दिएन भनेर इस्यु बनाउने होइन, माया प्रेम हो।
एउटा भावनात्मक रूपमा त केही हुनुपर्छ नि त।
भावनात्मक रूपमा माया प्रेम गरेपछि त्यो श्रद्धाञ्जली ठुलो कुरा भएन, तर दिनुपर्ने थियो, उहाँले दिनु भएन, किन त्यो पनि कारण होला। त्यसैले गर्दा बालेनजी पछाडि बसेर सहयोग गरिरहनु भएको छ, यसमा दुई मत अवश्य पनि छैन। त्यसैले गर्दा
केही दिन त बालेन शाह त भूमिगतै भयो नि।
भूमिगत पक्कै पनि हो भने उहाँले पछाडिबाट सपोर्ट चाहिँ दिइरहनु भएको थियो। आज यो सफल, यो जुन हाम्रो आन्दोलन सफल भएको नै बालेनजीको त्याग छ। यसमा बालेनजीको एउटा स्ट्याटसबाट हाम्रा छोराछोरीहरूले गरेर यो आन्दोलन सफल भएको हो।
बालेनजीले नै जेनजी युवा पुस्ताहरूलाई आन्दोलन गर्न उस्काहट गरेका हुन् भन्न खोज्नु भयो।
उत्साहको त पक्कै पनि होइन, म तपाईँको साथमा छु, तपाईँहरू आन्दोलन गर्नुहोस्, मेरो एजले दिएन, त्यति भएर हामीलाई इनफ भयो। बालेनजीले सपोर्ट गर्नु भएको छ भन्ने, त्यही भएर हाम्रा छोराछोरीहरू ल हामी त गएको थियौँ नि त, हामी मैदानमा गयौँ हाम्रा छोराछोरीको लागि भनेर हामी असुल ग्यास पनि खायौँ, पानीको फोहोर खायौँ, धन्न गोली चाहिँ खानु परेन, तर आफ्नो छोराछोरी गुमाउनु पर्यो, त्यो पीडा त हामीलाई छ नि।
ठिक छ, उनी सहभागिता जनाउन सकेनन् उमेरको हदबन्दीले गर्दा, तर जब सिंहदरबार जल्दै थियो, न्यायको प्रतिमूर्ति सर्वोच्च अदालत जल्दै थियो, त्यतिखेर त उनले दमकल पठाउन सक्नु पर्ने थियो, दमकल पनि पठाएनन् भनेर यतिखेर अत्यन्तै विवादमा तानेका छन्।
हजुर हजुर, हजुर, हेर्नुहोस् यो जल ए कस्तो भने जल्नु नराम्रो कुरा हो। जलाउन हाम्रा जेन्जीका छोराछोरीले सिंहदरबार सर्वोच्च जलाउन खोजेका होइनन्। यसमा घुसपेट भएर यहाँ आफ्नो कालो करतुत लुकाउनलाई यी पछाडिबाट घुसपेट भएर, जुन तपाईँले अस्ति देख्नुभयो नि रिपोर्टर्स क्लबमा एउटा कहाँको झोले झाम्टे आएर पत्रकारहरूलाई नै कुटापिट गरेर त्यहाँ नै घुसपेट भएन, त्यस्तै घुसपेट भएर हाम्रो सिंहदरबार बन्छ, सर्वोच्च नि बन्छ, तर हाम्रा 76 जना छोराछोरी हाम्रो काखमा आउँछन् त। यो कुरा हाम्रो यो पीडा पनि त छ नि। जल्यो त्यो एउटा दुःखको कुरा छ, जल्न नहुने कुरा, तर हाम्रा छोराछोरी हजुर
मैले माने विनुजी, मैले माने सिंहदरबार बन्ला, सर्वोच्च अदालतका भोलि बिहान सबै कुराहरू फाइल पनि बन्लान्, तर जब राष्ट्रै जल्यो भने फिर्ता होला राष्ट्र?
हजुर बन्छ। हजुर,
जब राष्ट्र नै छैन भने हामी बाँच्न सक्छौँ?
राष्ट्र त जल्न हामी दिँदै दिनौँ नि, त्यो त राष्ट्र
सिंहदरबार भनेको नेपालको अधिराज्यलाई प्रतिनिधित्व गर्ने एउटा प्रतिमूर्ति थियो।
हेर्नु सिंहदरबारको डाटाभित्र नि छ, किनभने त्यहाँको हाम्रो पुरानो पौराणिक कुराहरू पनि थियो, त्यो जलेर गयो, हामीलाई दुःख छ, तर त्यो दुःखको बावजुद हाम्रा छोराछोरी पनि त जलेर गए नि, त्यो चाहिँ हामीलाई दुःख मान्नु छैन। र सिंहदरबार त हामी बनाउँछौँ नि, यी भ्रष्ट नेताहरूको पैसा राष्ट्रियकरण गर्ने हो भने यिनीहरूलाई थुनेर यिनीहरूले कम हाम्रो लुटेको पैसा जति राष्ट्रियकरण गर्ने, सिंहदरबार बनाउन धेरै बेरै लाग्दैन, सर्वोच्च बनाउन धेरै बेरै लाग्दैन।
आज सिंहदरबार जल्यो, भोलि बिहान नेपालै जल्ला।
जल्यो त्यो त एकदम हामी नेपाल जलाउन पक्कै पनि दिँदैनौँ।
नेपाली हामी रहौला कहाँ विनोजी? नेपाली हामी रहौला कहाँ, नेपालै नरहे।
हजुर, एकदम नै गलत हो। हामी नेपाललाई जल्न पनि दिँदैनौँ र नेपाल भन्ने नाम हामी नेपाल भनेर शिरमा राखेर हिँड्ने नेपाली हामी गोर्खाली हो। अरूको लागि त हामी रगतको खोला बगाउने, हाम्रो नेपालको लागि हामी त्यसै छोड्छौँ होला र नेपाल हाम्रो हो। हामी नेपाली साझा सम्पूर्ण नेपाली समेटेर हामी एक ढिक्का भएर अगाडि बढ्छौँ। यसमा तपाईँहरू ढुक्क हुनुहोस्, नेपाल कहीँ जाँदैन, कहीँ जल्दैन, केही हुँदैन, हामी यो गर्न पनि दिँदैनौँ।
भाइ फुटे गवाड लुटे नबनोस्।
त्यो त अवश्य पनि हुन्छ। त्यसैले
राष्ट्र हाम्रो नेपाल भूमिमा अर्को देशले हस्तक्षेप गर्न नपाओस्।
हजुर हजुर, त्यो त अवश्य पनि हेर्नुहोस्, किनभने भाइ फुट्यो भने गवार लुट्छ, अर्को देशले आँखा लाउँछ, किनभने यिनीहरू फुटेका छन्, यिनीहरूकोमा मौका छोप्नुपर्छ भनेर।
हाम्रा मागहरू शान्तिपूर्ण माग राखौँ।
तर हामी नि पर्दा एकजुटै हुन्छौँ, किनभने हामी नेपाली हौँ। दुःख पऱ्यो भने कसैलाई दुःख पऱ्यो हेर्न सक्दैनौँ, हाम्रो नेपाल बचाउन हामी सबैजना एकजुट हुन्छौँ, यसमा दुई मत छैन। हाम्रो नेपाल हामी शिरमा राखेर अगाडि बढ्छौँ, हामी नेपाली भनेर गौरवका साथ हिँड्छौँ। तपाईँहरू ढुक्क हुनुहोस्।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।
नमस्ते।